एक ठाउँबाट आगो बलो, त्यहाँ निभो, फेरि अर्को ठाउँबाट बलो, फेरि निभो, त्यस्तो हुनु हुँदैन। हर्कजीको आगो भनेको ननिभ्ने आगो ठिक हो, तर कहीँ न कहीँबाट सुरुवात हुनुपर्छ, होइन? कहीँ न कहीँबाट सुरुवात हुनुपर्छ। विभिन्न दलहरूले पनि यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने कुरा गरिआएका छन्, गरि नआएका होइनन्। तर हर्क साम्पाङजी जतिको सशक्त ढङ्गले कसैले पनि अहिलेसम्म भनिआएका छैनन्। हर्क साम्पाङजीको जुन सङ्गठन छ त्यसको प्रमुख एजेन्डा नै, पहिलो एजेन्डा नै त्यही हुन्छ भनेर हर्कजीले भन्ने हुन्छ। दाल तरकारी तिउन पकाउनु पनि त बसाउनु बित्तिकै त पाकिहाल्दैन, समय लिन्छ भने जस्तो यो पनि त्यस्तै हो, पाक्दैछ पाक्दैछ। त्यो पाक पकाउनको लागि हामीले पुरापुर सहयोग गर्नुपर्छ। म त र त्यो आन्दोलनले राजतन्त्रलाई संवैधानिक बनायो, होइन भने राजा कानुनभन्दा माथि हुन्थ्यो त्यहाँभन्दा पहिला। 46मा राजा आएर संविधान अन्तर्गत रहनु पर्यो राजाले, त्यो ठुलो उपलब्धि थियो। तर त्यस कुरा पनि माओवादीको चित्त बुझेको थिएन। त्यो भएको हुनाले उनीहरूले सदन छोडेर जङ्गलको बाटो अपनाए। जङ्गलबाट उनीहरूले आफ्नो आन्दोलन सुरु गरे। उनीहरू एक्लै थिए, अरू कोही पनि थिएन। तर बिस्तारै बिस्तारै उनीहरूको आन्दोलन अति रक्तपातपूर्ण थियो, निश्चित रूपमा एकदम नै रक्तपातपूर्ण थियो, डरको वातावरण थियो। के के भयो, कसो कसो भयो, होइन, धेरै कुराहरू भए। त्यसको परिणामस्वरूप तपाईँ हामीलाई राम्रो थाहा छ, पछि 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 गएर दलहरू पनि अब त्यहाँ मिल्न जानुपर्ने अवस्था सिर्जित भयो, होइन, सिर्जित भयो। अनि गिरिजाप्रसाद कोइरालाकै नेतृत्वमा पछि एउटा ठुलो आन्दोलन भयो। त्यसमा चाहिँ एमाले, माओवादी, काङ्ग्रेस सबै नै मिलेर त्यतिखेर राजालाई फ्यालेकै हुन्, फ्यालेको हो नि त, बक्का त फ्यालेकै हो राजा। त्यसले गर्दाखेरि कामै नलाग्ने भने त होइन, तर मानिसमा थुप्रै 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 अरू अरू कुरा पनि छ गर्नुपर्ने, थुप्रै कुरा पढ्नुपर्ने छ, सबैले त्यसरी अध्ययन गरेन। तर यति चाहिँ हो, त्यो संविधानले जुन हामीलाई प्रदान गरेको अधिकार छ, हाम्रो जुन अधिकार र कर्तव्य छ, त्यसको बारेमा चाहिँ प्रत्येक नेपाली जनताले जान्नु जरुरी छ। तिलकजीले सिधै भनिदिनु भयो उहाँले, र कर्पूरी न्युजले पनि छापिदियो। तिलकजीले के भन्नु भने वाह वाह वाह, तपाईँले चाहिँ कोका 1 र 2 को चाहिँ लेखाजोखा सार्वजनिक गर्नु नपर्ने, अनि यो चाहिँ जुन प्रदेशले आफ्नो लगानीमा 3वटा चाहिँ वेल त्यो इनारको निर्माण गर्यो, त्यसको चाहिँ गर्नुपर्ने भनेर तिलकजीले कस्तो फटा किसिमले, कस्तो नराम्रो किसिमले त्यस्तो कुरा लिएर आउनुभयो। एउटा जिम्मेवार नेताले हो, एउटा जिम्मेवार सङ्गठनको जिम्मेवार नेताले त्यस्तो कुरा भनिदियो। सिधै त्यो नेताले के सन्देश दियो भने यदि हदमा हामीहरू हर्कजीको पछि यस्तरी लागिरहेका छौँ, यतिकै लागेको हो त, हर्कजीको पनि भोलि गएर त्यस्तै किसिमको चाहिँ भयो, क्रियाकलाप भयो भने त हामी कुनै पनि बेला फुत्त बाहिर आइहाल्छौँ नि। हामीहरू नै सबभन्दा ठुलो विरोधी हुन सक्छौँ आगामी दिनमा त्यस्तो भएछ भने। तपाईँ जुन किसिमले तर्सिनु भएको छ त्यो चन्दा आतङ्कबाट, निश्चित रूपमा म स्वयं पनि तर्सेको छु। हुन त अहिलेसम्म मैले कुनै किसिमले चन्दा कसैलाई दिनु परेको छैन, त्यो अवस्था सिर्जना भएन। तर मेरो आफ्नै नजिकका नातागोताहरूबाट पनि चन्दा वसुल भएको छ, त्यो कुरा मलाई थाहा छ, त्यो कुरा मलाई थाहा छ, त्यो पीडा मैले बुझेको छु। नमस्कार साथीहरू। मैले हिजो जुन एउटा भिडियो बनाएँ झन्डै 42 मिनटभन्दा केही बढीको, र त्यसपछि एउटा सानो जुन मैले पोस्ट लेखेको थिएँ, त्यहाँ हालेको थिएँ फेसबुकमा, आर्थिक सङ्कलन र चाहिँ जनशक्ति कसरी अब जुट्छ भन्ने विषयमा, त्यसमा ललित सेन कोइन्चजीले निकै लामो, निकै लामो, निकै सान्दर्भिक राम्रो किसिमको उहाँको प्रतिक्रिया त्यहाँ आएको छ। लामै छ उहाँको, दुइटैमा छ र निकै दुइटैमा लामो छ। मैले एक ठाउँमा तपाईँको चाहिँ यो सान्दर्भिक छ, राम्रो हो यो सुझाव भनेर भन्दाखेरि त्यसमा पनि उहाँले निकै लामो नै लेख्नु भएको छ। मलाई त्यो एकदमै राम्रो लाग्यो, चित्त बुझ्यो। तर एक ठाउँमा सुरुमा उहाँले सुरुमा चाहिँ यो 5-6 पल्ट भिडियो बनाउनुभन्दा पहिला 5-6 पल्ट नेपालको संविधान पढ्नु जरुरी थियो, पढ्नुपर्छ भनेर उहाँले जुन भन्नुभएको छ, त्यस विषयमा चाहिँ ललितजी तपाईँलाई म के भन्न चाहन्छु भने, हेर्नुहोस् अब के के पढ्ने, कता कता पढ्ने होइन, त्यस्तरी बेसी मसँग समय छैन। म त्यस क्षेत्रको मान्छे पनि होइन कि, म जे पनि भन्छु आफ्नो मनको आवाज भन्छु, मनमा जे कुरा निस्किन्छ त्यो भन्छु कि। अब अहिले यो सबै रङ्गाएको हुँ, कालो पारेको हुँ, होइन भने म 65 पुग्नु पुग्न आँटेको मान्छे हुँ। यति लामो समय मैले जिन्दगीमा जे जति मैले अनुभव गरेँ, अनुभूति गरेँ, मैले भोगेँ, अनुभव गरेँ, त्यो सबको आधारमा निचोडमा केही न केही केही निरन्तर मेरो मनमा कुरा आइरहन्छ। त्यसैको आधारमा नै प्राय प्राय मैले बोल्ने गरेको हुन्छु। त्यस्तरी समय निकाल्न सकिन्न। तर तपाईँले जुन भन्नुभयो त्यो चाहिँ हो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको त्यो व्यवस्था गर्नको लागि संविधानमै संशोधन गर्नुपर्छ भनेको तपाईँले भन्नुभयो, सही हो। तपाईँले निश्चय नै पढ्नु भएकै होला, त्यसै कारणले भन्दै हुन्छ, अरू साथीहरूले पढ्नु भएकै होला।
त्यतापट्टि म जान चाहन्न। तर म के चाहिँ भन्न चाहन्छु भने नि, एउटै मात्रै पार्टीबाट सम्भव छैन भन्ने किसिमको तपाईँ त्यहाँ कुराकानी गर्नुभयो नि, त्यस विषयमा चाहिँ म के भन्न चाहन्छु भने हेर्नुहोस्, तपाईँ हामीलाई थाहा भएकै कुरा हो। पहिला अब राणा शासन थियो लामो समय, अनि विभिन्न दलहरूले सुरुवात गरे, पहिला इन्डियाबाट सुरुवात गरे, पछि नेपालमा पनि आएर सुरुवात गरे, केही न केही गरे, गर्दै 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 त्यो आगो ठुलो आगो भयो अनि राणा शासन फ्याँकियो अनि राजाहरू फेरि पुनर्स्थापित भए, जसलाई चाहिँ प्रजातन्त्र दिवस 2007 भनेर हामीले सायद अझै पनि मनाउँछौँ होला नेपालमा। अनि त्यसपछि फेरि अब चाहिँ अब 17 सालमा महेन्द्रले सबै अब अधिकार आफ्नो हातमा लिए, कानुन सम्पूर्ण कुरा आफ्नो हातमा लिए, दलहरूलाई प्रतिबन्ध लगाए, नेताहरूलाई जेल कोचे, त्यस्तो भएको अवस्था थियो। तर फेरि कहीँ न कहीँबाट कुरा सुरु भइरहेकै थियो, आवाज उठिरहेको थियो, विरोधहरू भइरहेकै थिए है। अनि मनमोहन अधिकारी, विशेषहरू, विभिन्न मान्छेहरू बिस्तारै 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 मिल्दै गए, जुट्दै गए, गर्दै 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 गएर 36 सालमा बहुदल र निर्दल बीचको चुनाव भएकै हो होइन। अनि त्यसमा फेरि पञ्चायतले नै जित्यो। अब आरोप प्रत्यारोप यसले यस्तो गर्यो उस्तो गर्यो भन्ने छँदैछ, जे होस् त्यहाँ टुङ्गियो, तर त्यहाँ कुरा भएन। फेरि अनि दलहरू एक्लै भए पनि मिलेर भए पनि लड्दै गए, अगाडि बढ्दै गए, गर्दै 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 46मा गएर आन्दोलन भयो र त्यो आन्दोलनले राजतन्त्रलाई संवैधानिक बनायो। होइन भने राजा कानुनभन्दा माथि हुन्थ्यो त्यहाँभन्दा पहिला। 46मा राजा आएर संविधान अन्तर्गत रहनु पर्यो राजाले, त्यो ठुलो उपलब्धि थियो। तर त्यस कुरा पनि माओवादीको चित्त बुझेको थिएन। त्यो भएको हुनाले उनीहरूले सदन छोडेर जङ्गलको बाटो अपनाए। जङ्गलबाट उनीहरूले आफ्नो आन्दोलन सुरु गरे। उनीहरू एक्लै थिए, अरू कोही पनि थिएन। तर बिस्तारै बिस्तारै उनीहरूको आन्दोलन अति रक्तपातपूर्ण थियो, निश्चित रूपमा एकदम नै रक्तपातपूर्ण थियो, डरको वातावरण थियो। के के भयो, कसो कसो भयो होइन, धेरै कुराहरू भए। त्यसको परिणामस्वरूप तपाईँ हामीलाई राम्रो थाहा छ, पछि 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 गएर दलहरू पनि अब त्यहाँ मिल्न जानुपर्ने अवस्था सिर्जित भयो होइन, सिर्जित भयो। अनि गिरिजाप्रसाद कोइरालाकै नेतृत्वमा पछि एउटा ठुलो आन्दोलन भयो। त्यसमा चाहिँ एमाले, माओवादी, काङ्ग्रेस सबै नै मिलेर त्यतिखेर राजालाई फ्यालेकै हुन्, फ्यालिएको हो नि त, बक्का त फ्यालेकै हो राजा। त्यसले गर्दाखेरि अहिले त्यो फ्याँकिएको राजा जसले चाहिँ मैले स्वेच्छाले छोडेको भन्न रुचाउँछन्, स्वेच्छाले छोडेका होइनन्, त्यो त अब कुनै उपाय नभएर मात्रै हो, छोड्नै पर्ने अवस्था भएको थियो, मजबुर भएका थिए, छोडे, त्यो भयो होइन। भने जस्तै म यो सबै कुरालाई चाहिँ कहाँ गएर जोड्न चाहन्छु भने तपाईँले जुन भन्ने हुन्छ नि, एउटा मात्रै दलबाट त्यो सम्भव छैन, संविधान संशोधन हुनुपर्छ जुन भन्ने हुन्छ त्यो कुरा ठिक हो, तर कहीँ न कहीँबाट सुरुवात हुनुपर्छ होइन, कहीँ न कहीँबाट सुरुवात हुनुपर्छ। विभिन्न दलहरूले पनि यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने कुरा गरिआएका छन्, गरि नआएका होइनन्। तर हर्क साम्पाङजी जतिको सशक्त ढङ्गले कसैले पनि अहिलेसम्म भनिआएका छैनन्। हर्क साम्पाङजीको जुन सङ्गठन छ त्यसको प्रमुख एजेन्डा नै, पहिलो एजेन्डा नै त्यही हुन्छ भनेर हर्कजीले भन्ने हुन्छ। अनि अब यो कहीँ न कहीँबाट सुरुवात हुनुपर्छ। सुरुवात हर्कजीभन्दा पहिलादेखि पनि हल्का फुल्का फाटाफुट्टा सुनिएको हो। अहिले हर्कजीले त्यसलाई एकदम दह्रो आवाज दिनुभएको छ, साह्रै दह्रो, त्यसमा प्रतिबद्ध भएर उहाँ लाग्नुभएको छ। अनि अब त्यही अनुसार नै त्यो नभएको हुनाले नै उहाँ सङ्गठन पनि खोल्दै हुनुहुन्छ, सङ्गठन खोलेर अगाडि बढ्दै हुन्छ। त यो आगो जुन सल्किँदै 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 जानेछ नि, यसैले बिस्तारै बिस्तारै एक दिन त्यस ठाउँमा पुगिनेछ जहाँ चाहिँ अरू दल पनि आउने छन् नै, उनीहरूसँग अरू कुनै उपाय रहँदैन कि रहँदैन। र त्यो संविधान संशोधन हुन्छ र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुन्छ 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 हुन्छ, त्यसमा कुनै पनि शङ्कै छैन। तर आगो बल्नुको लागि कहीँ न कहीँबाट सुरुवात हुनुपर्छ कि होइन, सुरुवात हुनुपर्छ र दह्रो हुनुपर्छ। एक ठाउँबाट आगो बल्यो, त्यहाँ निभो, फेरि अर्को ठाउँबाट बल्यो, फेरि निभो, त्यस्तो हुनु हुँदैन। हर्कजीको आगो भनेको ननिभ्ने आगो हो, मैले चाहिँ त्यसलाई त्यसरी लिन्छु। त्यस कारणले संविधान मैले त्यसको लागि मैले पढ्नुपर्छ जरुरी छ जस्तो मलाई लाग्दैन होइन। त्यो सुरुवात भएपछि कहीँ न कहीँ कुनै कुनै बेला गएर त्यो कुरा हुन्छ नै। विगतका उदाहरणले, विभिन्न किसिमका परिवर्तनका उदाहरणले पनि त्यस कुरालाई पुष्टि गर्छ। तपाईँलाई म त्यस विषयमा यसरी चाहिँ म भन्न चाहन्छु, हामीहरू यति हो, हामीहरूले हर्क साम्पाङजीको अभियानलाई एकदम निरन्तरता दिनुपर्छ, साथ सहयोग गर्नुपर्छ। अब यहाँ साथीहरू जे होस् राम्रो लेख्नुपर्छ भने निकै राम्रो लेख्नुपर्छ। अनि उहाँले चाहिँ के छ भने अब हर्क साम्पाङले पुरातनवादी संस्कृतिबाट पार्टी निर्माण गर्नुहुन्न, एकदमै नयाँ काङ्ग्रेस एमाले माओवादी र अहिले देखिएका नयाँ पार्टी जस्तो नभएर फरक हुनुपर्छ जुन भन्ने हुन्छ, निश्चित रूपमा उहाँले गर्नुहुन्छ। जस्तो उदाहरणको रूपमा उहाँले आर्थिक व्यवस्थापन भन्ने हुन्छ। हर्कजीको आर्थिक व्यवस्थापन यो न धरानभित्र अहिले जे जति काम भए त्यसैलाई पनि हामीले एउटा नमुनाको रूपमा लिनुपर्छ कि 39 महिना भइसक्यो। यो 39 महिनामा घरिघरि विरोधीहरूले विभिन्न किसिमको चाहिँ झासा झुस्सा यसो फुत्त फुत्त फ्यालेर यसो कोट्याइ जस्तो कुराकानी गर्नु बाहेक दर रूपमा प्रमुख रूपमा गर्ने यस्तो नै भन्ने किसिमको कसैले पनि त्यसरी ठुलो स्वरमा कुरा निकाल्न सकेको छैन। किनभने हर्कजीको आर्थिक व्यवस्थापन निकै राम्रो छ। यो नै एउटा उदाहरण हो, यो एउटा नमुना हो। यही नै कुरालाई लिएर नै आगामी दिनमा झन्झन झन्झन परिमार्जित हुँदै जान्छ भन्ने कुरा म पुरापुर विश्वस्त छु र हर्कजीको सङ्गठनले त्यो काम गर्छ भन्ने मलाई पुरापुर विश्वास छ। तपाईँलाई म त्यो भन्न चाहन्छु। र जहाँसम्म लाग्छ थुप्रै साथीहरू पनि मेरो कुराबाट सहमत हुनुहुनेछ। अनि उहाँले अरू के लेख्नुभएको छ भने आर्थिक व्यवस्थामा विदेशमा दिनरात दुःख गरेर काम गर्ने मान्छेहरूबाट भिख मागेर पार्टी चलाउने सपना देख्नुहुन्न, जुन काङ्ग्रेस एमाले माओवादी छ होइन। अनि मतलब मोटामोटी यही कुरा उहाँले ठाउँ ठाउँमा भन्नुभएको छ। मैले धेरै विदेशमा काम गर्ने नेपालीको गुनासो सुनेको छु, सबैभन्दा हप्तामा दुई तीनवटा कुरामा कुनै न कुनै विषयमा मान्छेहरूले सहयोग माग्छन् अरे होइन, यो कुरा छ। अनि यसरी पैसा माग्ने केही पहिचानवादी नेता कार्यकर्ता र मङ्गोलको नेता कार्यकर्ता पनि धेरै छन् भन्ने सुनिन्छ। म भन्छु यो वा त्यो नाममा विदेशमा पैसा माग्ने जुन सबैभन्दा फोहोरी पर्नुपर्छ त्यो निकै निन्दनीय छ। यो मोटामोटी सबै यसैको सेरोफेरोमा रहेर उहाँले ललित सेनजीले धेरै कुरा यहाँ लेख्नु भएको छ। अनि अब के अरे अब बन्ने हर्क साम्पाङको टिममा केही नभए पनि सचिवालयमा सबै स्वतन्त्र र नयाँ मान्छे हुनुपर्छ, कुनै पार्टी छोडेर आएको हुनुहुन्न, कम्तीमा रवि लामिछानेको पार्टी जस्तो चाहिँ हुनुपर्छ, पहिलाको नत्र अवसरवादी सङ्गठन र पार्टी ध्वस्त बनाउने पक्का छ भनेर धेरै राम्रो राम्रो उहाँले सल्लाह सुझाव दिनुभएको छ। अनि लुटेर चुसेर सिद्रामाथि सिद्धा भएको प्रवासमा रहेको नेपाली साहुको ऋण घर परिवार सारा जिम्मेवार पाएको एउटा श्रमिकलाई विदेश जुन चन्दा आतंकले बाध्य पारेको छ त्यो तोडिनु जरुरी छ। यो चन्दा आतंकहरू यस्ता यस्ता कुराको बारेमा उहाँले भन्नुभएको छ। सही हो, सही हो ललित सेनजी, साह्रै राम्रो तपाईँले कुराकानी गर्नुभएको छ। र त्यो तपाईँले लेखेको कुराहरू प्रतिक्रियाहरू पक्कै पनि सबैजनाले पढ्नुभयो होइन। तपाईँको त्यस प्रतिक्रियामा अर्को आफ्नो किसिमको प्रतिक्रिया अरूहरूले साथीहरूले त्यहाँ दिए पनि नदिए पनि पढ्न निश्चित रूपमा मलाई जहाँसम्म लाग्छ सबैले नै पढ्नुभयो। हर्कजी र उहाँको वरिपरिका रहेका अरू साथीहरूले पक्कै पक्कै त्यो पढ्नुभयो भन्ने मैले पुरा विश्वास लिएको छु। अनि अब उहाँले त्यस कुरामा चिन्तन मनन पक्कै गर्नुहुन्छ र चिन्तन मनन गर्नुहुन्छ भन्नाले मात्रै पनि नभएर उहाँहरू त्यस कुरामा सुरुदेखि नै त्यसको बारेमा सोच विचार गरेर अगाडि बढिरहेकै नै हो भन्ने मैले विश्वास लिएको छु। एकदमै हेर्नुहोस्, नभए मैले दुई चारपल्टै सुनेको छु, जस्तो चाहिँ त्यो ग्रिन टीमा विभिन्न ठाउँबाट जुन त्यहाँ अनुदानमा पैसा आइरहेको हुन्छ, हर्कजीले त्यहाँ चाहिँ मिना सिंह, दत्त लिम्बू अनि उता दिनेश बान्तवा, शिवनानाजीहरूलाई बाकायदा बोलाएरै यस्तो यस्तो है खबरदार है, तपाईँले चाहिँ यो चाहिँ हिसाब किताब एक पैसा पनि तलमाथि हुनु हुँदैन है, पटक्कै हुनु हुँदैन, म अरू केही पनि जान्दिनँ, तपाईँहरूमा भर परेको छु, भोलि तलमाथि केही भयो भने ठिक हुने छैन भनेर बोलाएरै सार्वजनिक रूपमा बारम्बार बारम्बार उहाँले भन्नुभएको छ। अनि हर्कजीले कहिले पनि चन्दा मागेको छैन, त्यो कुरामा चाहिँ तपाईँ स्पष्ट हुनु जरुरी छ। हर्कजीले चन्दा माग्नु भएको छैन, खालि यो काम गर्ने हो, यो काम गर्ने हो, यो काम गर्ने हो, कसैले के कस्तो गर्न सक्नुहुन्छ गर्दाखेरि हुन्छ, आफ्नो ठाउँमा रहेर भनेर भन्नुभएको छ। र त्यस कुराको राम्रो हिसाब किताब राखिएको छ र आगामी दिनमा पनि पक्कै पनि उहाँले राख्नुहुनेछ। र यो अर्थको हिसाब किताब राख्ने सन्दर्भमा जहाँसम्म मलाई लाग्छ हर्कजीको समूहमा अहिले सबैभन्दा ठुलो समूह नै त्यसैको छ जस्तो लाग्छ कि मलाई। त्यहाँ निकै थुप्रै व्यक्तिहरू त्यहाँ हुनुहुन्छ, थुप्रै 8-9 जना नै त्यहाँ हुनुहुन्छ जस्तो मलाई लाग्छ। अब ठ्याक्कै यति सङ्ख्या भन्ने मलाई थाहा भएन, तर जहाँसम्म लाग्छ एउटा ठुलो सङ्ख्या त्यहाँ छ जसले राम्रोसँग सबै कुराको हिसाब किताब त्यहाँ राख्ने गरेको छ। एउटा एउटा कुरा के दत्त लिम्बूजीले त बारम्बार नै भन्नुहुन्छ, मैले त बाकायदा बिल नै एउटा एउटा बिल मैले राखेको छु, कसैले पनि कुनै पनि बेला आएर हेर्न चाहन्छ भने म देखाउन सक्छु भनेर उहाँ दाबी साथ उहाँले भन्नुहुन्छ, त्यो कुरा छ। र जस्तो चाहिँ अरू दलका साथीहरूले विभिन्न मारवाडी अब समुदायमा, व्यवसायहरूमा, उद्योगहरूमा गएर चन्दा माग्ने यस्तो उस्तो त्यस्तो किसिमको त हर्कजीको सङ्गठनले निश्चित रूपमा गर्छ जस्तो मलाई लाग्दैन। त्यो गर्यो भने त फेरि हर्कजी र अरूमा के फरक भएर होइन? तपाईँ हामी जुन यस्तो किसिमले मरिमेटेर लागिरहेको छौँ, आफ्नो क्षमता अनुसारले, आफ्नो योग्यता अनुसारले के कति गर्न सकिन्छ होइन, आफ्नो बल बुद्धिले भ्याएसम्म जुन हदमा हामीहरू हर्कजीको पछि यस्तरी लागिरहेको छौँ, यतिकै लागेको हो त।
हर्कजीको पनि भोलि गएर त्यस्तै किसिमको चाहिँ भयो क्रियाकलाप भयो भने त हामी कुनै पनि बेला फुत्त बाहिर आइहाल्छौँ नि। हामीहरू नै सबभन्दा ठुलो विरोधी हुन सक्छौँ आगामी दिनमा त्यस्तो भएछ भने। त्यो हुँदैन भन्ने कुरा हर्कजीले निरन्तर विश्वास दिलाएको हुनाले नै यसरी म पनि यहाँ विदेशमा रहेर निरन्तर बडबडाइरहेको छु, बोलिरहेको छु, हर्कजीको कामको प्रशंसा गरिरहेको छु। विरोधीहरूले जे पाए त्यही किसिमले विरोध गर्दा त्यस कुराको मैले प्रतिवाद गरिरहेको छु। कतिपय साथीहरूको चाहिँ ले जुन कुरा बुझ्नु भएको छैन त्यो नबुझेको कुरालाई स्पष्ट पार्ने प्रयास गर्छु, आफ्नो तौरबाट सकेसम्म मैले गरिरहेको छु, होइन। यी यसरी तपाईँ देख्दै हुनुहुन्छ, यसरी भिडियो पनि म चलाइदिन्छु। त्यो युट्युबर साथीहरूको त्यहाँ विज्ञापन घरिघरि बिचमा आउँछ, त्यो चल्न दिन्छु, उहाँहरूले पनि कमाउनुहुन्छ। मैले हरसम्भव प्रयास गरिरहेको छु कि। अनि हर्कजीको सङ्गठनले अब हाम्रो चाहिँ सङ्गठन चलाउनु पर्यो, त्यसको लागि तपाईँहरूको चाहिँ चन्दाको अपेक्षा गरिएको छ भनेर विभिन्न औद्योगिक घरानामा के अरे व्यापार गर्नेहरूको ठाउँ ऊहरूमा चिठी पठाउने, यस्तो गर्ने उस्तो गर्ने, मलाई लाग्दैन त्यस्तो कुनै पनि काम हर्कजीको सङ्गठनबाट हुन्छ भनेर। हर्कजीले हामीले अब बाकायदा भनिसक्नु, जो जसले सहयोग गर्ने हो, जो जो सदस्य बन्न चाहनुहुन्छ औजार लिएर आउनु होला भनिसक्नु। उहाँको तरिका भिन्नै छ। औजार लिएर आउनु होला भनिसकेपछि कसैले एउटा औजार लिएर जान्छ, कसैले 10वटा औजार लिएर जान्छ, त्यो नै एउटा ठुलो स्रोत हुन जान्छ कि। किनकि हर्कजीले पछि गएर गर्ने के हो भन्दाखेरि यही श्रमदानबाट देश बनाउने प्रमुख रूपमा काम नै हुनेछ। उहाँको प्रमुख काम यही हो। जुन स्तरमा देश बनाउने भन्ने अभियानमा एउटा नेपाल बनाउने महायज्ञमा हर्कजी लाग्नु भएको छ, त्यो भइसकेपछि पनि श्रमदान भन्ने कुरा चाहिँ रोकिन्न। यो कुरा हर्कजीले भन्नुभएको छ एक दुई ठाउँमा। यो भनेको त्यस्तो अटुटमा रहने यो चाहिँ महायज्ञ हो के, यो श्रमदान भनेको। अनि यसमा मान्छेलाई आह्वान गरिएको छ, तपाईँले कम्तीमा एउटा हतियार हुनुपर्छ भनेर भन्नुभएको छ। तर मान्छे ठ्यास्स त्यही एउटै हतियार मात्रै बोकेर जाँदैन कि, जो सच्चा हुन्छ ऊ चाहिँ कसैले एउटा, कसैले 5वटा, कसैले 10वटा, कसैले अस्ति भर्खर ट्रकै लिएर गए, होइन। त्यो क्रम त जति जति हर्कजीको सङ्गठन बिस्तारै हुँदै जान्छ, मान्छेहरू जोडिँदै जान्छन्, कामहरू हुँदै गएको देख्दै जान्छन्। जस्तो अहिले ज्येष्ठ नागरिक पार्क त्यहाँ निर्माण सुरु भयो, होइन, स्विमिङ पुल बनाउने त्यहाँ कुरा चल्दैछ, बहुसांस्कृतिक पार्क बनाउने कुरा चल्दैछ। यो जति जति हुँदै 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 जान्छ, फैलिँदै जान्छ, त्यस्तै किसिमले हतियारको रूपमा अनि अब आर्थिक पैसाको रूपमा अरू कुनै तौरबाट कसैले चाहिँ पन्जा, कसैले चाहिँ यो चाहिँ के अरे छाता, कसैले बर्साती, कसैले के, कसैले के, कसैले के, त्यो त एउटा ठुलो स्रोत त्यहाँ जम्मा हुन्छ र प्रत्येक कुराको त्यहाँ हिसाब किताब राखिएको छ। हर्कजीले त्यो राख्ने गरेको छ। यो कुनै मजाक भइरहेको छैन के, मजाक भइरहेको छैन। र म यति भन्न चाहन्छु, विश्वस्त हुनुहोस्, ढुक्क हुनुहोस् र आफ्नो कुरा राख्न चाहिँ नछोड्नुहोस्। तपाईँ जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ, आफ्नो कुरा त्यसै राख्नुपर्छ। तपाईँ जुन किसिमले तर्सिनु भएको छ त्यो चन्दा आतङ्कबाट निश्चित रूपमा म स्वयं पनि तर्सेको छु। हुन त अहिलेसम्म मैले कुनै किसिमले चन्दा कसैलाई दिनु परेको छैन, त्यो अवस्था सिर्जना भएन। तर मेरो आफ्नै नजिकका नातागोताहरूबाट पनि चन्दा वसुल भएको छ, त्यो कुरा मलाई थाहा छ, त्यो कुरा मलाई थाहा छ, त्यो पीडा मैले बुझेको छु। हर्कजीबाट त्यस्तो हुने त भन्ने त सवालै आएन। नभए त किन हामीले हर्कजीको पछि लाग्ने? एकदम सोझो हिसाब किताब छ, होइन, सोझो हिसाब किताब छ, त्यो हुनु हुँदैन, त्यो हुँदैन पनि। र तपाईँले जुन भन्नुभयो एउटा मात्रै पार्टीबाट सम्भव छैन भन्ने कुरा, सम्भव त दुई तिहाई भयो भने सम्भवै सम्भव, हेर्नुहोस् त्यो पनि होला। दुई तिहाई भए पनि सम्भव छैन भन्ने यदि संविधानमा छ भने त्यो दिन पनि आउनेछ। हर्कजीले मान्छेलाई जोड्नुहुन्छ, हर्कजी तोड्ने खालको मान्छे होइन, तोड्ने खालको मान्छे होइन, उहाँले जोड्नुहुनेछ। समय निश्चित रूपमा लाग्छ, नलाग्ने होइन। 46को आन्दोलनपछि 62मा गएर चाहिँ राजाले राजदरबार छोड्नु पर्यो, होइन। कति वर्ष लाग्यो भनेपछि 16 वर्ष लाग्यो नि त, 46 पछि 16 वर्ष लाग्यो। अनि त्यो 36को बहुदल र निर्दल बिचको जुन चुनाव भयो र फेरि पञ्चायतकै त्यो बेला जुन जित भएको थियो, त्यसपछिको 46 सालको आन्दोलन हुनुको लागि अर्को 10 वर्ष लाग्यो, होइन। अनि 52मा फेरि अर्को केही भयो, त्यसको लागि अर्को 6 वर्ष लाग्यो। समय लाग्छ होइन र भने तपाईँ हामीलाई थाहा भएको कुरा हो नि। दाल तरकारी तिउन पकाउनु पनि त बसाउनु बित्तिकै त पाकिहाल्दैन, समय लिन्छ भने जस्तो यो पनि त्यस्तै हो, पाक्दैछ पाक्दैछ। त्यो पाक पकाउनुको लागि हामीले पुरापुर सहयोग गर्नुपर्छ। म त त्यही भन्न चाहन्छु। र तपाईँको भावना मलाई खुब राम्रो लाग्यो। अनि अरू साथीहरूलाई पनि यसै गरी आउन म आह्वान गर्छु, कृपया आउनुहोस्, आफ्नो कुरा राख्नुहोस्, राम्रोसँगले राख्नुहोस्। के लाग्छ, कस्तो लाग्छ, कुन कुन कुराले तपाईँहरू तर्सिनु भएको छ, मनभित्र गुम्सेर बसेको कुराहरू हुन्छन् कि बा यस्तो पो हुने हो कि हर्कजीको सङ्गठनमा, बा यस्तो पो हुने हो कि, यो पो गर्ने हो कि, त्यो के के छ सबै कुरा लिएर आउनुहोस्, जसरी ललित सेन कोइन्चजीले लिएर आउनुभयो, त्यो चाहिँ ल्याउनै पर्छ। अनि एक ठाउँमा ललितजीले भन्नुभएको छ यो आर्थिक, विशेष गरी आर्थिक सम्बन्धमा उहाँको विशेष चासो छ। उहाँले भन्नुभएको छ आगामी दिनमा त्यो चाहिँ पारदर्शी हुनुपर्छ, सुनवाई हुनुपर्छ, बाकायदासँगले कसैले पनि सुन्न चाहे, हेर्न चाहे, सबुत प्रमाण भने त्यो देखाउन सक्नुपर्छ सङ्गठनले, जुन भन्नुभएको छ सही हो, निश्चित रूपमा होइन। हामीले खोजेकै त्यही नै हो, त्यही नै हो नि। अहिलेका दलहरूले त्यो कुरा गरिदिएको भए त किन यस्तो कुरा हुन्थ्यो, यति हामीले किन चाहिँ एकदम नै विरोधको स्रोत निकाल्नु पर्थ्यो र हामी किन कराउनु पर्थ्यो भन्नुहोस् न। भर्खरै तिलकजीले सिधै भनिदिनु भयो उहाँले, र कर्पूरी न्युजले पनि छापिदियो। तिलकजीले के भन्नु भने वाह वाह वाह, तपाईँले चाहिँ कोका 1 र 2 को चाहिँ लेखाजोखा सार्वजनिक गर्नु नपर्ने, अनि यो चाहिँ जुन प्रदेशले आफ्नो लगानीमा 3वटा चाहिँ वेल त्यो इनारको निर्माण गर्यो त्यसको चाहिँ गर्नुपर्ने भनेर तिलकजीले कस्तो फटाहा किसिमले, कस्तो नराम्रो किसिमले त्यस्तो कुरा लिएर आउनुभयो। एउटा जिम्मेवार नेताले हो, एउटा जिम्मेवार सङ्गठनको जिम्मेवार नेताले त्यस्तो कुरा भनिदियो। सिधै त्यो नेताले के सन्देश दियो भने यदि नगर प्रमुखले त्यो के अरे त्यो फेरि सार्वजनिक रूपमा त्यो बनिएको हो, तपाईँ हाम्रो चाहिँ अनुदानबाट भएको परिश्रमबाट बनेको कुरा हो, त्यसको चाहिँ उहाँलाई लेखाजोखा चाहियो। त्यसको लेखाजोखा हर्कजीले यदि दिनुहुन्न भने प्रदेशले पनि दिनु पर्दैन। फेरि प्रदेश भनेको आधिकारिक, हर्कजी आधिकारिक व्यक्तिले मागेको, त्यो पनि दिनु पर्दैन भन्ने किसिमको सन्देश दिनुभयो त्यहाँ तिलकजीले, र कर्पूरी न्युजले त्यसलाई छापिदियो होइन। त्यो त निश्चित रूपमा यही सब भएको हुनाले त हामीहरू यसरी अब अर्कै विकल्प लिएर अगाडि बढ्न खोज्दैछौँ होइन। त्यो त हुनैपर्छ। तपाईँको त्यो जुन सरोकार हो त्यो एकदमै जायज सरोकार हो, अरूहरूले पनि यसै गरी आफ्नो आवाज उठाउनुपर्छ। कृपया साथीहरू आउनुहोस्। अनि त्यो जुन संविधानको कुरा निकाल्नु भयो नि अघि, त्यसमा म अलिकति के जोड्न चाहन्छु भने हेर्नुहोस्, संविधान भन्ने कुरा निश्चित रूपमा पढ्नुपर्छ, सबैले नै पढ्नुपर्छ। तर यसो छ, सबैले पढ्नुपर्छ भन्दैमा सबैले पढ्छन् भन्ने छैन, हेर्नु पढ्दैन पनि। के गर्ने त्यत्रो संविधान पढेर भन्ने कुरा पनि आउँछ। आफूलाई काम लाग्नु पर्यो नि त होइन, संविधान पुरा संविधान पढेर काम लाग्नु पर्यो, कामै नलाग्ने भने त होइन। तर मानिसमा थुप्रै थुप्रै फेरि अरू अरू कुरा पनि छ गर्नुपर्ने, थुप्रै कुरा पढ्नुपर्ने छ, सबैले त्यसरी अध्ययन गर्दैनन्। तर यति चाहिँ हो, त्यो संविधानले जुन हामीलाई प्रदान गरेको अधिकार छ, हाम्रो जुन अधिकार र कर्तव्य छ, त्यसको बारेमा चाहिँ प्रत्येक नेपाली जनताले जान्नु जरुरी छ। संविधानको त्यो ठाउँ चाहिँ पढ्नै पर्छ सबैले नै। अधिकारको बारेमा थाहा हुनुपर्छ र आफ्नो कर्तव्य के हो, यो दुईटा कुरा चाहिँ साह्रै नै जानकारी हुनुपर्छ। विद्यालयहरूमा पढाइनुपर्छ, कलेजहरूमा पढाइनुपर्छ, प्रहरी प्रशासन कार्यालय सबैतिर, कार्यालयहरूमा सबै ठाउँमा होइन, एउटा आम नेपाली नागरिकको अधिकार र कर्तव्य के हो, प्रहरीबाट उसले के कति पाउन सक्छ, प्रहरीप्रति उसको दायित्व के हो, कर्तव्य के हो, त्यस्तै गरी अरू कार्यालयहरू, त्यस्तै विद्यालयहरू, सबै सबै ठाउँमा के बाकायदा यो चाहिँ एकदमै हुनुपर्छ। यो चाहिँ छापेर त्यहाँ चाहिँ राखिनु पनि पर्छ, मानिसहरूले चाहेको अवस्थामा त्यो उनीहरूलाई उपलब्ध गराउन सक्नुपर्छ। हिजो त प्रत्येक कार्यालयको आफ्नो अलग्गै वेबसाइट हुन्छ, त्यो वेबसाइटमा पनि राखिनुपर्छ। र संविधानको त्यो दुईटा, कम्तीमा त्यो दुईटा कुरा, अधिकार र कर्तव्य, र कुनै पनि स्थानीय निकाय र चाहिँ प्रदेशले के कति अधिकार र कर्तव्य नेपाली नागरिकहरूलाई उपलब्ध गराएका छन्, त्यसको विषयमा चाहिँ साह्रै नै बेसी जानकारी हुनुपर्छ प्रत्येक व्यक्तिलाई। यो जानकारी नभएको हुनाले नै वास्तवमा चाहिँ यो नेताहरूले हामीलाई जे पाइ त्यही भनिरहेका छन् कि जे पाइ त्यही भनिरहेका छन्, उनीहरूले हामीलाई अन्धकारमा राखिरहेका छन्। यो कुरा चाहिँ साह्रै हुनुपर्छ। अनि साथै म के जोड्न चाहन्छु भने पत्रकारहरूको पनि आचार संहिता हुन्छ है। त्यो आचार संहिताको बारेमा पनि हामीहरूलाई प्राय प्राय जो पनि हामीहरू अब यो क्षेत्रमा छौँ, जसले बाहिर आएर बोल्छौँ या पत्र पत्रिका चलाउँछौँ या युट्युबर साथीहरू या जस्तो म जस्तो मान्छेहरू जसले बाहिर आएर बोल्छ, हामीहरू सबैलाई त्यो पत्रकार साथीहरूको आचार संहिता के हो कि उनीहरूको कर्तव्य अधिकार के हो भन्ने कुरा तपाईँ हामीलाई थाहा हुनुपर्छ, ताकि यिनीहरूले पनि हामीलाई जे पाए त्यही पस्केर नदिउन् कि। अहिले धेरै पत्रकारहरूले जे पाए त्यही हामीले पस्केर दिइरहेका छन् नि। कर्पूरी न्युज ताजा उदाहरण हो, यहाँभन्दा पहिला जनक ऋषिजीको ताजा उदाहरण हो होइन, थुप्रै त्यस्ता उदाहरण छन्। यिनीहरूले हामीलाई जे पाए त्यही दिइरहेका छन् कि। अब एउटा सचेत व्यक्ति चाहिँ फसिहाल्दैन, उनीहरूले चाहिँ जुन पत्रिकामा छाप्छन् अथवा चाहिँ भिडियो बनाउँछन्, तर सामान्य मानिसहरू त फस्छन् क्या, ए हो र भन्ने भइ नै हाल्छ। र यिनीहरूले पनि जे पाए त्यही गर्नु हुँदैन भन्ने कुरा पक्कै पनि आचार संहिता हुनुपर्छ यिनीहरूको है, त्यो तपाईँ हामीलाई जानकारी हुनुपर्छ। त्यो भएर त्यसैमा टेकेर जब हामीले यिनीहरूलाई भन्छौँ नि, अनि बल्ल यिनीहरू चेत्छन्, होइन भने यिनीहरू चेत्छन्, चेत्दैनन् कि यिनीहरू चेत्दैनन्। भने जस्तै नेताहरू पनि जब हामीले संविधानले प्रदान गरेको अधिकार कर्तव्य पुरा पढेर जानेर बुझेर यस्तो हो है नेताहरू, तपाईँले हामीले के भन्ने हुन्छ, यहाँ त यस्तो छ त भनेर त खुट्याएर हामीले भनेपछि अनि यिनीहरूको पनि मुखमा ताला लाग्छ, लाग्नै पर्छ कि त्यहाँ कुनै उपाय रहन कि। त्यस विषयमा पनि हामीहरू सचेत हुन जरुरी छ। म यही भिडियो मार्फत साथीहरूमा यो पनि सन्देश पुर्याउन चाहन्छु। हवस् त ल, नमस्कार। यति मैले बोल्न चाहेँ आज।